यो पछिल्लो जुन बङ्गुर पालाइले अहिले खाल्टोमा उल्टो पारेर जाकेको देख्दा चाहिँ छोडेर विदेश जाने एक किसिमको चाहिँ त्यो छुट्टै उ छ हैन। जे सोचेर यहाँ आइएको थियो त्यो चाहिँ भएन। अर्कोले बनाएको बाटो हिँड्ने कि आफै बाटो खन्ने भन्दाखेरि म चाहिँ आफै कान्लो बाटो भत्काउनतिर लागेँ। लगानी झन्डै पुग्यो सर हाम्रो 50 लाख माथि नागिसक्यो। अहिले पनि हामी माइनसमा छौँ। स्थानीय बजारमा यहाँ कस्तो गाउँले बजार हो यो, 200 कुखुरा छन् हामी तिमी लोकल। यो फार्ममै डुल्ने क्यार्ने चर्ने बस्ने 7000 छ अब चलिरहेको बजारमा। खास गरेर बङ्गुर पाल्न ठाउँ चाहिँ एकदमै पानीको सुविधा चाहिने, जस्तो छोटो छोटो समयमा झट्का दिइराख्ने। पाठापाठीको माग चाहिँ ठिकै छ, जे होस् हामीसँग उत्पादन भएर भएको चिज चाहिँ होल्ड अहिलेको कन्डिसनमा होल्ड गर्नु चाहिँ परेको छैन।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला स्याङ्जा जिल्लाको वालिङ नगरपालिका वडा नम्बर 10 को बयडी भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 5 वर्षदेखि सञ्चालनमा रहेको सम्भावना कृषि तथा पशुपालन उद्योगको भ्रमणमा रहेको छु। यो उद्योगले विशेष गरेर बङ्गुर पालन गरिरहेको छ, सँगसँगै लोकल कुखुरा पनि पालिरहेको छ। यो उद्योगका सञ्चालक हुनुहुन्छ भूपराज भण्डारी। उहाँले बङ्गुर पालन गर्दै गर्दा र यो कुखुरा पालन गर्दै गर्दाखेरिको अनुभव कस्तो रहेछ यो कार्यक्रममा सेयर गर्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, आरामै ठिकै छ।
5 वर्षदेखि तपाईँ बङ्गुर पालन व्यवसायमा हुनुहुन्छ होइन?
हजुर।
5 वर्ष अगाडिको तपाईँको यात्रा अलिकति बताउनुहोस्, त्यसपछि हामी क्रमशः जोडिन्छौँ नै।
5 वर्ष अगाडि जे होस् विदेश जाने तर्खरमा बसिरहेको थिएँ घरतिर। त्यो बिचमा जुन कोभिड भयो, कोभिडले गर्दाखेरि जान पाइएन भन्नु पर्यो। जस आएको भिजामा पनि म विदेश जान पाइनँ। अनि तपाईँको वैशाखको 11 गते लकडाउन भयो, 14 गतेको मेरो फ्लाइट थियो विदेश यात्राको लागि। जस त्यतिखेर क्यान्सल भयो। त्यसपछि घरतिर नै बसियो। बस्दा बस्दै अलिक समय बिचमा केही समय खुल्ला भएको समयमा बुटवल भैरवातिर बसियो, केही सानोतिनो जागिर पनि गरियो। त्यहीँ काम गर्दा गर्दै यो चाहिँ पशुपालनमा चाहिँ मेरो सानैदेखि नै इन्ट्रेस्ट, पाल्ने गर्नुपर्छ, पाल्नुपर्छ, बाख्राहरू पनि घरमा एउटा दुइटा भए पनि दुइटाको चारवटा बनाऊँ होइन, पालौँ भन्ने खालको। त्यो गर्दाखेरि बङ्गुर पालौँ न त भन्ने एकजना साथी भेट हुनुभयो सँगै काम गरेको ठाउँमा। ठिकै छ, ठाउँ खोजौँ पालौँ, दुइटा मिलेर गरौँ भन्ने खालको चाहिँ सल्लाह भयो हाम्रो। ठिकै छ भनेर हामी ड्युटी सकेर ठाउँ खोज्नतिर पनि लाग्यौँ। ठाउँ खोज्दै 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 हिँड्यौँ, पोखरा पुग्यौँ। कहिलेको पाल्पा यताउति गर्दा कहीँ मेसो पर्दो भएन। त्यसपछि हाम्रै आसपास ठाउँ स्याङ्जा जिल्लामै वालिङ नगरपालिकाभित्र एकजना दाईसित कन्ट्र्याक्ट भयो। उहाँ हुनुहुन्छ भीम लुइटेल। अनि त्यतिन्जेरी हामी यहाँ आएर सँगै हेरेर फार्म हेरेर ल ठिकै छ हामी लगानी गर्छौँ, सँगै नै काम गरौँ भन्ने खालको किसिमको ऊ भयो। त्यो बिचमा पनि मेरो फेरि विदेशतिरलाई रिअप्लाई भइसकेको थियो। अनि जाने सोचमा पनि थिएँ म, उता विदेश जाउँ कि यता लगानी गर्न यता फार्मतिर आऊँ भन्ने खालको एउटा धोरोमोरोकै बाटोको बिचमा जस्तो म थिएँ। पछि सबै कुराहरू भयो, ल गर्ने नै भनेर त्यो साथीसँग सल्लाह भएर हिँडेपछि म विदेशतिर क्यान्सल गरेँ। क्यान्सल गरियो। अनि यता आयो, सबै कुराहरू सल्लाह भएर मोलतोल सबै कुराहरू भयो। त्यसपछि उहाँले के भन्नुभयो भनेपछि मेरो घर सल्लाह मिलेन सर भनिदिनु भयो। अनि एक्लै लगानी अलिकति ठुलो बढी भन्नु पऱ्यो होइन, अनुभव खासै यो फिल्डमा होइन, घरमै उही भैँसी बाख्रा एउटा दुइटा त्यस्तै पालेको त्यही नै हो अनुभव। ठिकै छ नि त, अब उता क्यान्सल भइसक्यो, एक्लै भए भने म आँट्छु भन्ने खालको मनसाय बनाएँ मैले। अनि ठिक छ दाइ म आउँछु अनि सँगै गरौँ भन्ने खालको भयो। उहाँ दाइले पनि त्यतिखेर सपोर्ट गर्नुभयो मलाई, ठिकै छ आऊ सँगै गरौँ भन्ने खालको कुरा गर्नुभयो। अनि आइयो, आएर गर्न थालियो, गरियो। यो ठाउँमा चाहिँ पहिला उहाँले पनि मासु पाल्नुहुन्थ्यो, बच्चा उत्पादन उहाँले छुट्टै गर्नुहुन्छ, यहाँ ल्याउँ, यहाँ मासुको लागि चाहिँ स्पेसल तिमीले हेर भन्ने खालको भएर अनि गर्दा गर्दै हाम्रो पहिलो उत्पादन लगानी गरेर पहिलो उत्पादन चाहिँ हाम्रो बजारमा पुग्न पाएन। किन पाएन भन्नुहुन्छ भने त्यतिखेर बङ्गुरको मार्केट भनेको एकदमै डिस्टर्ब, बजार डिस्टर्ब भइदियो।
भनेको सुरुवात गर्दा गर्दै तपाईँले जे सोच्नु भएको थियो त्यो अलिक पुरा हुन पाएन, धक्का लाग्यो, धक्का लाग्यो तपाईँलाई।
त्यो भएन भएन भएन, एकदमै भएन, धक्का लाग्यो। जे सोचेर यहाँ आइएको थियो त्यो चाहिँ भएन। र पनि जे होस् पछि पनि हार मानिए छैन, हार मानिए छैन, गरिरह्यो।
आहा,
गर्दै गर्दै भनेको त्यो कष्ट भनेको चाहिँ एकदमै सुनाउनै
नसकिने।
एक किसिमको भित्रैदेखि नै म आफैलाई भक्कानो छुट्छ, हेर्नुहोस्। अनि त्यस्तो बेहोरेर आइयो। पछि चाहिँ अहिले चाहिँ धेरै सहज हो भनौँ, तपाईँहरूलाई बोलाएर यसरी बिचमा बसेर बोल्दै गर्दाखेरि अलिकति कहीँ न कहीँ मनको कुनामा ठाउँ चाहिँ अलिकति खुसी नै भएर बोलिरहेको छु, आइरहेछ भन्ने चाहिँ ऊ छ।
फेरि रिकभर हुँदैछु म, अब चाहिँ हुन्छ कि, सफल मिल्छ कि भन्ने चाहिँ लागिराखेको छ।
रिकभर हुन्छ मेरो आफ्नै मिहिनेतले गर्दा नै यति टिकिएको होला भन्ने पनि लाग्छ होइन। नत्र भने हुन त सबैका दुःख व्यथाहरू आफ्नो ठाउँमा आफैलाई नै ठुलो लाग्छ होइन। म चाहिँ अलिकति छुट्टै कि सजिलो बाटो अर्कोले बनाएको बाटो हिँड्ने कि आफै बाटो खन्ने भन्दाखेरि म चाहिँ आफै कान्लो बाटो भत्काउनतिर लागेँ। त्यो गर्दाखेरि पनि बिचमा खाल्डो आइदियो, त्यो खाल्डो अहिले जे होस् पुर्दैछु।
अनि यो बङ्गुर भन्ने कुरा चाहिँ नि अब केही वर्ष अगाडिसम्म एउटा समुदाय विशेष, जाति विशेषले पाल्ने खालको व्यवसाय थियो होइन।
हजुर
तपाईँ जातिगत रूपमा पनि ब्राह्मण समुदायलाई
हजुर हजुर।
प्रतिनिधित्व गर्नुहुन्छ, कतिको सहज भयो त यो सुरुवात गर्दाखेरि?
होइन, बाहुन भएर बङ्गुर पालेको छ होइन, अलिकति अब यो त चाहिँ मेरो गाउँठाउँबाट अलिकति म छुट्टै नै छु होइन। यो भोगाइ पनि मेरो जीवनमा नआओस् भनेर, नआओस् सुन्न नपरोस् भनेर अलिकति अपोजिट साइडमै छु। तर गाउँतिर अझै पनि गाउँतिर घरतिर जाँदाखेरि डाइरेक्टली त कसैले अब भन्दैन कि होइन, इन्डाइरेक्ट अब पछाडि सुनिन्छ, आफ्ना इष्टमित्र साथीभाइहरूले सुनाइहाल्छन्। अनि बाहुनको छोरो भएर बङ्गुर पालेछ होइन, अनि यसले हुने मोती लिएन है, यस्ता यस्ता कुराहरू चाहिँ आइरहेका हुन्छन्।
जस बिचबिचमा अलिअलि।
यी कुराहरू चाहिँ अब हामी बाहुन भएर जन्मेर बङ्गुरै पाल्ने नहुने त होइन होला भन्ने खालको मेरो कन्सेप्ट। जस्तो अब गाउँघरको कुरा नै त हो, चाहिँ अब ती कुराहरू आइ नै हाल्छन्। अब त्यसमा पनि अब केही कुराहरू कति कुराहरू मनमा लाग्ने कुराहरू पनि छन् त। अब कति कुराहरू त्यही समुदायबाट ठिकै छ, व्यवसाय नै हो, गाउँघरमै पालिया त होइन नि त, व्यवसाय गर्दा के हुन्छ र, अनि देश विदेशतिर गएर बङ्गुरै फर्ममा त काम गरेर आएको हुन्छौँ होइन, गर्छौँ भन्ने खालको चाहिँ हाम्रो कोरियातिर बस्ने दाजुभाइ साथीभाइहरूले एकदमै मोटिभेसन दिनुहुन्छ।
अनि सुरुवात कतिवटाबाट गर्नुभयो र बिचमा कतिवटासम्म पाल्नुभयो, अहिले कति छन्?
हाम्रो यस्तो भयो, सुरुवात भन्दाखेरि पनि चल्दा चल्दा नै हाम्रो ठुलै उसमा हात हाल्न आइयो होइन, खासै सानो लगानी गरिएन, ठुलो लगानी अब ठुलो खाल्टोमा पसेर उत्रिँदै गरेको भनेको चाहिँ एउटा म भन्नु पऱ्यो होइन, सानो चाहिँ होइन। हामी चाहिँ सुरुकै टार्गेटमा चाहिँ 200 बङ्गुरको हाम्रो रोटेसन थियो
सुरुमै त्यति थियो पाल्नु भएको थियो?
पाल्ने चाहिँ स्ट्रक्चर क्षमताहरू सबै कुराहरू त्यो थियो र हामीले सुरुमै नै 200 बङ्गुर पाल्ने होइन, अनि बजारमा चाहिँ 40-50वटा महिनामा निकाल्ने, जस्तो एक गाडी दुई गाडी बङ्गुर चाहिँ महिनामा उतार्ने अनि प्लस 3को ठाउँमा बच्चाहरू हाल्ने पाल्ने भन्ने खालको चाहिँ योजना बनाएर जुन आयो, अब त्यो चाहिँ भएन भनौँ।
जस्तो सुरु 200वटा जस्तो हामीले
जो सुरुमै 200वटाबाटै सुरु भयो, त्यो चाहिँ साना ठुला गरेर कि माउ मात्रै 200?
सानो ठुला गरेर जस्तो महिनामा हामीले 40-50वटा बच्चा हाल्यौँ। जस्तो 4 महिना 5 महिनाको बिचमा हामीले 200 बङ्गुर पुऱ्यायौँ। त्यसपछि तिनलाई हुर्काई बढाइ चढाइ जस्तो पहिलो लट सबैलाई हुर्काउने, महिनामा 40-50वटा बङ्गुर निकाल्ने होइन, त्यो योजनाको साथ हामी अगाडि बढ्यौँ।
त्यो योजनाका साथ अगाडि बढ्नुभयो। बिचमा कतिवटासम्म पाल्नुभयो?
बिचमा हाम्रो हाराहारी त्यही 200 नै थियो।
त्योभन्दा बढेन।
जस्तो सुरुको हाम्रो टार्गेट भनेको 200 थियो होइन। सुरुमै हामीले जस्तो पहिलो लटमा 50वटा बच्चा हालियो। बच्चा 1-1.5 महिना तिनलाई पालियो, अलि केही ठुला भएपछि फेरि अर्को 50 हालियो। त्यो गरी गरी हामीले 200 पुऱ्याइयो।
अहिले चाहिँ 110 जति छ भन्नुभएको छ, यो बढ्छ चाँडै नै, फेरि बढ्ने घट्ने त भइरहन्छ होइन?
बढ्छ, बढ्ने गर्ने भइरहन्छ। बच्चा बच्ची ठुला सेना गरेर 110 चाहिँ अहिले हाम्रो खोरमा छ।
कुन कुन जातको छ तपाईँसँग?
हामीसँग करसमा पनि छ, ल्यान्डेस छ, खास गरेर ड्युरोक छ, करसमा हेम्सायरको करस छ।
अनि लगानी चाहिँ कति पुग्यो अहिलेसम्म?
लगानी झन्डै पुग्यो सर हाम्रो 50 लाख माथि नागिसक्यो,
50 लाख नाघि नै सक्यो।
नाग्यो।
अनि 50 लाख लगानीमा कति रिटर्न भयो, कति बाँकी छ अथवा के छ अवस्था?
50 लाख लगानीमा हाम्रो अहिले हामी त्यतिखेर त अब पैसा दछ्याउँदै हिँड्यौँ होइन। अब टिप्ने भनेको रुपियाँ रुपियाँ हो, जे होस् पहिला दछ्याउनुपर्छ, गर्नुपर्छ, त्यसपछि बल्ल त्यसको रिजल्ट आउँछ भन्नेतिर लाग्यौँ। नेपालको परिवेशमा लगानी काम व्यवसाय गर्दाखेरि लगानी अलिकति सेफ नभएको देखियो, जुन होइन सेफ चाहिँ लगानी सेफ छैन नेपालमा। अन्त अन्य देशमा जस्तो अब सेवा सुविधा नभएको हो कि हामीले थाहा नपाएर पहुँच नभएको हो, त्यो पनि बुझ्न सकिएको छैन कृषि गरेर अहिलेसम्म। जे होस् जे छ आफ्नो उसबाट नै गएछ आछ भन्ने जस्तो भइरहेको छ।
त्यही त, तपाईँको 50 लाखमा चाहिँ लगभग रिकभर भइसक्नु भयो कि बाँकी छ कि?
50 लाखमा हामी रिकभर छैनौँ, अहिले पनि हामी माइनसमा छौँ। अब टाइम लाग्छ, जे होस् भनिसक्यो 200 बङ्गुर हामीले पालेर मासुमा उतारेर ऋण धन एकातिर, तिनको दाना पानी एकातिर भइदियो होइन। त्यो बजारमा उतार्न सकिएन भनौँ, बजार डिस्टर्ब भइदियो। बजार आउला नै आउला नै भनेर पालेको बिचको 6-7 महिनाको समयले नै उल्टो ऋण लगाइदियो। बजार डिस्टर्ब भइ नै हाल्यो, जे भयो भयो, अब निकालौँ भन्नेतिर लागिएन। हामी चाहिँ केही समय गरौँ कुरौँ होइन, बजार फर्किन्छ राम्रो हुन्छ भन्नेतिर लाएर पाल्दाखेरि चाहिँ उल्टो अलिकति ऋण थपियो।
अहिले अब बिस्तारै चाहिँ राम्रो हुँदैछ,
अहिले बिस्तारै त्यसपछि चाहिँ हामी ट्र्याक नै चेन्ज भयो मेरो। एकचोटि अब खोर नै खाली भयो, खोर नै खाली भएपछि ल अब कता जाने, अब होइन विदेशतिरै धाउने कि भन्ने खालको एक किसिमको चाहिँ भाव उठिसकेको थियो मनमा होइन। हाम्रो म्याडमले चाहिँ अलिकति होइन है हार्नु हुँदैन, तपाईँ चाहिँ अब यत्रो गरिसकेको मान्छे चाहिँ अब बिचमा आएर कता जाने होइन, कारोबार सबै कुरा लथालिङ्गै छ भन्ने खालको अलिकति स्ट्रङ पनि बनाउनु भयो। त्यसपछि ठिकै छ नि त अब गरौँ भनेर फेरि ऋण धन गरेर फेरि बङ्गुर किनेर हालेर ती बच्चाहरू हुर्काएर त्यसबाट नै अहिले अब लगभग खोर भरिएछ भनौँ।
हालियो। अब केही वर्ष अगाडि चाहिँ यो रोगका कारणले गर्दाखेरि धेरैको बुङ्गुर खोरै रित्तिया थियो, त्यसले गर्दाखेरि किसानहरू चाहिँ पलायन हुनुभयो, धेरै घाटामा जानुभयो, नउठ्ने गरेर थला पर्नुभयो।
हजुर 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 हजुर।
तर तपाईँकोमा चाहिँ रोगका कारणले तपाईँ माइनसमा गएको होइन।
रोग होइन, हाम्रो चाहिँ बजार डिस्टर्ब नै, जस्तो रोग त अब एक किसिमको रोगले नै प्रभाव पारेको हाम्रो पनि होइन, जस्तो खोरमै रोग लागेको चाहिँ होइन, जस्तो रोग आइदियो ठुल्ठुलो बजारहरूमा रोग बङ्गुर रोग लाएर मासु बङ्गुर मर्नुभन्दा भनेर ठुल्ठुलो व्यापारीहरूले जस्तो मासु काटेर डी गरिदिनु भयो। डी गरेपछि अघिल्लो 4-6 महिनासम्म उहाँहरूले आफ्नो मासु नबेचिकन बाहिर बङ्गुर खोज्न आउनु भएन। त्यो बिचमा हाम्रो ठिक्क उत्पादन रेडी भएको भयो। त्यसले त्यो अप्ठ्यारोले चाहिँ हामीलाई पनि हान्यो भनौँ। अब त्यो खास रोग लाएर मरेको त होइन, तर जस्तो रोगले गर्दा हामीलाई पनि धक्का पुर्याएको चाहिँ हो।
अनि तपाईँहरूसँग भएका बुङ्गुरहरू चाहिँ कसरी सकिए त?
हामीसँग भएका बङ्गुरहरू जस्तो लास्ट कन्डिसनमा आएर हामीले चाहिँ अब के गर्ने त, खोरमा भएको बङ्गुर अब राखेर मारेर भएन होइन, खोरमा हत्ते कटाएर पनि भएन। अब जे थियो जे गर्न सकियो गरियो, अब चाहिँ अब नगरौँ भनेर जस्तो हाम्रा दुःखहरू चाहिँ अब अर्कैले फाइदा लिग्यो भनौँ न। अब सस्तो मस्तो जस्तो आउँछ तस्तोमै, जस्तो मूल्य लिएर मान्छे आउँछ त्यस्तोमै हामीले दियौँ।
कतिमा बेच्नुहुन्थ्यो
हामीले त्यतिखेर 180 रुपियाँ केजी पनि बेचियो। कोही बङ्गुर त हामीले यहीँ पसल बजारमा पनि पसल काटेर पनि बेचियो।
यो भनेको? यो 1.5-2 वर्ष अगाडिको कुरा कि अझै अगाडिको?
हजुर हजुर हजुर, 2 वर्ष अगाडि।
2 वर्ष अगाडिको कुरा हो यो।
हजुर हजुर,
त्यति सस्तोमा बेच्न बाध्य हुनुभयो।
बाध्य एकदमै। जस्तो 100 रुपियाँको माल 20 रुपियाँमा आएर बेचियो, 100मा खरिदेको माल 20मा बेचियो भन्ने जस्ता नै भयो। अब त्यो गरेर कमसेकम त्यो बेलामा एउटा बङ्गुर खोरबाट हटाउन पाए पनि हाम्रो दिनको 300-400 रुपियाँको दाना पैसा बच्थ्यो भन्ने कन्डिसनमा थियौँ हामी। त्यो कन्डिसन गुजारी त्यो एकाएक गरेर कोही यतै पनि स्थानीय बजारमै पनि यहीँ बजारमै लोकल बजारमा पनि काट्ने हटाउने। जस्तो कि त्यतिखेर त हामीलाई त कसरी हुन्छ अब खोरबाट बङ्गुर जति सक्दो खाली गर्न पाए चाहिँ हुन्थ्यो। जस्तो कारोबार व्यवहार यसले कति दिन्छ कति लान्छ भन्नेतिर चाहिँ ध्यान गएन कि जस्तो खोरमा राखेर अब आफ्नो खाने समय भयो ऊ कराउँछ, दिनु पर्यो होइन, भोकै राख्न सकिँदैन,
भोकै त राख्न सकिँदैन, खुवाएर राखेर पनि फेरि
खुवाएर राखेर पनि राख्ने अवस्था ठाउँै छैन।
बजार छैन भनेपछि कसरी राख्ने?
बजार त थिएन, बजार नहुँदा नहुँदै पनि अघिल्लो हामीले 4 महिना 5 महिना धकेल्यौँ खुवाएर, अनि त्यसपछि पनि आफ्नो उपाय लाएन। अब जस्तो कतैबाट आउने चारतिरबाट नै बाटो बन्द भइदियो होइन। जस्तो अब त्यही बेचेर नै त्यसैमा लगानी गरौँ चलाउँ आफू पाल्यौँ भन्ने नै त हो नि।
हो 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 हो।
जस्तो त्यसले 1 वर्ष नै खोरबाट बङ्गुर चलिदिएन होइन,
अनि त्यति बेला तपाईँलाई स्थानीय बजारले साथ दिएन? स्थानीय बजारमा पनि त यो बङ्गुरको मासु त खपत हुन्थ्यो होला कि त्यति बेला चाहिँ जस्तो स्थानीय सरकारले तपाईँको बाहिरबाट बङ्गुरको मासु रोकेर होइन भित्र आयात गर्न नदिएर चाहिँ तपाईँहरूको मासुलाई चाहिँ यहीँ खपत गर्ने वातावरण बनाइदिएको थियो भने?
हुन्थ्यो एकदमै। त्यतिखेर हो त्यो गरिदिएको भए हामी चाहिँ केही हदसम्म अहिले हामी प्लस पोइन्टमा हुन्थ्यौँ होला होइन। त्यतिखेर पनि खासै ऊ चाहिँ भएन। जस्तो कि स्थानीय बजारमा यहाँ कस्तो गाउँले बजार हो यो, यहाँ गाउँतिरको पनि बङ्गुर आउँछ। हाम्रो टार्गेट चाहिँ स्थानीय बजारले मै रहेर सीमित पालेको कुराहरू चाहिँ होइन। हामीले चाहिँ पोखरा बुटोल पनि समेटेर पालेको व्यवसाय गरेको हो, जस्तो सानो ठुलो होइन। त्यो गर्दाखेरि हाम्रो बाहिरी बजार नआइदिँदाखेरि चाहिँ हामीलाई धक्का पुग्यो हो। जस्तो यहाँको एउटा बङ्गुर काटिया छ, हामीलाई दिनमा 3टा 4वटा निकाल्नु परेछ, 2टा 3टा पसल मिलेर आएर बङ्गुर एउटा बङ्गुर काट्छन्, 4 दिन फर्केर आइदिन्नन् होइन। त्यो गर्दा पनि ऊ भयो। प्लस तपाईँको अब ठाउँ ठाउँमै अब पालिरहेको हुन्छन्, उहाँ आफै पनि पाल्नुहुन्छ क्या उहाँहरूले।
पालिरह हुन्छन्। हो।
जस्तो जसको पसल छ 2-4वटा बङ्गुर 2-4वटा बङ्गुर आफै पाल्ने, जस्तो गाउँ नजिक छ गाउँतिर ल्याउने। अनि त्यो समयमा भनेको सस्तो, जस्तो अब यहाँ बजारको बङ्गुर नचलिएपछि गाउँको त्यसै चल्ने कुरो भएन होइन। जस्तो गाउँमा त एउटा दुईवटा दुई चारवटा पाल्नेलाई को लगानी पनि ठुलो छैन होइन। ए हाम्रो यो लटको बङ्गुरले पैसा कमाएन भने पनि उहाँहरूले अब 50,000 बङ्गुरलाई काट्दा बेच्दाखेरि पर्थ्यो भने उहाँहरूले 40,000मा फाल्नुभयो। अब अलिकति फेरि कस्तो भयो भन्नुहुन्छ भने यो बङ्गुरमा लकडाउनपछि धेरैजसो मान्छेले युट्युब हेर्ने अनि कहाँसम्म ठाउँ छ खोर बनाउने बङ्गुर हालिहाल्ने। तपाईँको हाम्रो यो बिग्रिनु यो बङ्गुरको डिस्टर्ब बजार हुनभन्दा पहिला त वालिङ नगरपालिकामा चाहिँ 140 हाराहारी फर्म दर्ता थियो, त्यति धेरै।
त्यति धेरै थियो,
अहिलेको कन्डिसनमा हेर्ने हो भने 50 पनि छैन। त्यतिखेर के भयो भन्नुहुन्छ भने हाम्रो मात्रै त उत्पादन त होइन, हामी त सँगसँगै जस्तो 1-2 महिनाको 2-4 महिनाको ब्लक होइन यो, जस्तो वर्षभरि नै चल्थ्यो। बच्चा बेच्ने किसानहरू हुनुहुन्छ, उहाँहरूको पनि बच्चा चलेन, उहाँहरूले पनि खोरमै राखेर बच्चा फेरि पाल्न पर्ने बाध्यता भयो, उहाँहरू पनि चल्न पाउनु भएन। मासु पाल्नेवाला बजारमा पठाउन पाउनु भएन। अलिकति बजार व्यवस्थापन बजार नहेरेर पनि फेरि पाल्नुभयो धेरै किसानले। त्यो लय लयमा लार गर्दाखेरि एक किसिमको हाम्रो यहाँको सबरलाई असर गर्यो।
सबैलाई असर गर्यो।
अनि यो कुखुरा पालन चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
कुखुरा चाहिँ हाम्रो यस्तो छ, अब बङ्गुरलाई दाना पानी दिँदै गर्दाखेरि अब पोखिन्छ क्यार छ होइन। सुरुमा चाहिँ दुई चारवटा ल्याएर पाल्यौँ होइन, केही घरलाई खान ओर्नु हुन्छ त्यो किसिमले पाल्यौँ। पछि पछि चाहिँ अलिकति नै छित्रिने, जस्तो अब दाना पिस्ताहरू मकैहरू छित्रिने, धानहरू छित्रिने, अनि दाना दिँदा छित्रिने, त्यस्तो त्यस्तो हुँदाखेरि बढाउँदै क्रमशः कुखुरा चाहिँ थोरैबाट बढाउँदै गयो।
कतिवटासम्म पाल्नुभयो र पाल्ने चाहिँ कतिवटासम्म हो?
हामीले यस्तै सुरुमा दुई चारवटादेखि नै सुरु गरे हो। अहिले चाहिँ हाराहारी 200 कुखुरा छन् हामी चाहिँ लोकल यो फार्ममै डुल्ने क्यार्ने चर्ने बस्ने, अन्डा पनि पार्छ। जे होस् हामीलाई घर खान यताउति गर्न बेच्नै पनि सानो छ एकदमै, घरमा जे होस् नुन तेल खानै पुर्याएछ भनौँ न।
एउटा जे होस् आम्दानीको सानो स्रोत त हो यो पनि।
जस्तो लोकल अन्डा भनेपछि जो पनि टाढा टाढादेखि आउनुहुन्छ होइन, दुई चारवटा उहाँहरूलाई पनि दिन पाइएछ, जे होस् आफूलाई खानु भएको छ भन्ने खालको।
हो। अनि अहिले चाहिँ नि बङ्गुरको मासुको माग कस्तो छ समग्रमा?
बङ्गुरको मैले बङ्गुर पाल्दै गर्दाखेरि त्यतिखेर त्यो कन्डिसनमा फेरि बङ्गुर यसरी माग आउला भाउ उठ्ला भन्ने सोचे चाहिँ होइन। अब हुन त मेरो चाहिँ ट्र्याक नै चेन्ज भयो त्यतिखेर। अहिले चाहिँ मैले माउ पाल्छु, मासुलाई अब अलिअलि रहेका बच्चाहरू पालिन्छ, नत्र माउ नै पालिन्छ।
अहिले मासुको लागि तपाईँ पाल्नुहुन्न?
मासुलाई केही मात्रामा भनेको थोरै पालिन्छ। जस्तो बच्चाहरू बेचेर सबै बच्चाहरू राम्रो निस्किँदैन, जाँदैन, रहेका बच्चाहरू चाहिँ मासुमा त्यसरी पालिन्छ।
पाठापाठीको माग चाहिँ राम्रै छ अहिले?
पाठापाठीको माग चाहिँ ठिकै छ, जे होस् हामीसँग उत्पादन भएर भएको चिज चाहिँ होल्ड अहिलेको कन्डिसनमा होल्ड गर्नु चाहिँ परेको छैन।
उत्पादन छ भने जसरी पनि गएको छ बजारमा।
उत्पादन छ भने हामी अहिले त अब एक किसिमको मार्केट नै पनि बन्यो हामी पछिल्लो यो 4-5 वर्षको पिरियडमा धेरै अब चिनजान भयो, साथीभाइहरू यताउति गरेर पनि भयो, जे छ त्यो चाहिँ बनियोस्।
जो छ है भनेपछि लिन आउने एउटा माहौल चाहिँ बनाएको छ अहिले। विशेष चाहिँ कहाँ कहाँ जान्छ तपाईँको उत्पादनहरू?
हाम्रो उत्पादन यही स्थानीय यही गाउँले बजारहरू गाउँ गाउँमै हो खास गरेर हामीले बच्चाहरू पठाउने। धेरै अब स्याङ्जा, गल्याङ, पाल्पासम्म पनि हाम्रा बच्चाहरू पुग्छन्। जस्तो धेरै किसानहरू हुनुहुन्छ कि हामीसँग यहीँबाट बच्चा ल्याएर पाल्ने। हाम्रो सर ल हाम्रो चाहिँ फल्लो महिनामा नेक्स्ट महिनामा हामीलाई चाहिँ 10वटा बच्चा चाहिन्छ है भन्ने खालको किसानहरू धेरै हुनुहुन्छ। त्यो चाहिँ हामीले त्यही किसिमले पाठाहरू चाहिँ जे छ त्यही भनेर बेच्छौँ, ढाँटेर बेच्ने कुरा हुँदैन होइन।
मूल्य चाहिँ कति लिनुहुन्छ अहिले पाठापाठीको?
मूल्य चाहिँ अहिले 7,000 छ अब चलिरहेको बजारमा, त्यही नै चलेको छ भनौँ।
अनि धेरै बङ्गुर पाल्ने किसानहरूले अहिले चाहिँ नि यो बँदेललाई पनि समावेश गरिरहनु भएको देखिरहेको छु मैले, होइन? तपाईँको पनि त्यस्तो सोच छ कि छैन?
हजुर हजुर, हाम्रो चाहिँ यस्तो छ, अब अहिले चाहिँ हाम्रो जे छ खोर अब फार्म क्षमता भनेको बङ्गुरमै प्याकअप छ। जे होस् पछिल्लो समयमा त्यो चाहिँ एउटा एक खालको इन्ट्रेस्ट पनि हो होइन। हालौँ पालौँ दुई चारवटादेखि लिएर पहिला थियो दुई चारवटा हामीले थियो पालेका थियौँ, अनि पछि बिचमा चाहिँ अब त्यो मासुलाई पाल्ने कुरा भयो। त्यसको बच्चा चाहिँ अलि सजिलो तरिकाले लिन चाहिँ अलि नसकिने रहेछ। अनि पछि चाहिँ त्यो जे होस् हटाइयो, मासुलाई पालिएको थियो दुई चारवटा, पछि हटाइयो भनौँ।
यो आँधी खोलाको किनारमा तपाईँले पाल्नु भएको छ, होइन?
हजुर,
केही सहजता भएको छ खोला नजिकै हुँदाखेरि कि किन रोज्नुभयो यो ठाउँलाई?
खास गरेर बङ्गुर पाल्न ठाउँ चाहिँ एकदमै पानीको सुविधा चाहिने, पानी इम्पोर्टेन्ट नै पर्ने होइन। त्यो हुँदाखेरि पनि धेरै साथीभाइहरूले चाहिँ धेरै जहाँ पनि देखिन्छ अब खोला नाला पानी भएको, पानीको स्रोत चाहियो बङ्गुरलाई, साफसफाइ गर्नदेखि लिएर सबै कुराहरू पानी चाहियो। त्यो हुँदा चाहिँ यहाँ जुट्यो भनौँ ठाउँ।
अनि त्यो पानी खोलाको पानी आउँछ यहाँ?
खोलाको पानी मोटर लाएर तानिन्छ साफसफाइ गर्न, पिउन चाहिँ मूलको पानी लिएर आइन्छ।
अनि यो फार्मको निकास चाहिँ कता हुन्छ? यहाँभित्रको फोहोरहरू चाहिँ
फार्मको निकास चाहिँ हामीले मलहरू उठाएर मल डम्पिङ गरिन्छ, त्यसपछि हाम्रो अब खेतहरूमा जान्छ, मल पनि बिक्छ। पानी जस्तो खोर धोइक्याइ गरेको चाहिँ पछाडिपट्टि छ हाम्रो डम्पिङ ट्याङ्की खाल्टो छ, जे त्यहाँ चाहिँ स्टोर हुन्छ।
ट्याङ्की बनाउनु भएको छ।
त्यो चाहिँ फेरि खेतहरूमा
त्यो चाहिँ आफै तपाईँको पानी चाहिँ आफै जमिनले नै उ गर्छ। त्यहाँ पनि भएको मलजल जे निस्किन्छ फेरि वर्षमा एकचोटि त्यो हामीले सुकाएर जे त्यो पनि निकालेर चाहिँ हामीले आफ्नै तरकारी पछाडिपट्टि तरकारीहरू लगाउने यताउति प्रयोग गरिन्छ।
प्रयोग गर्नुहुन्छ। अनि यो आहारका लागि चाहिँ तपाईँले कसरी व्यवस्थापन गरिरहनु भएको छ? जस्तो कतिपय किसानहरूले अब दानाहरू अथवा अन्य आहारहरू व्यवस्थापन गर्नुभएको हुन्छ भने कतिपयले चाहिँ अब यो जस्तो आर्मी क्याम्पहरू भयो, प्रहरी चौकी भयो होइन, होटेलका खानाहरू पनि ल्याएर चाहिँ नि खुवाइरहनु भएको हुन्छ।
हजुर,
तपाईँको चाहिँ कस्तो छ सिस्टम?
हाम्रो चाहिँ अब यहाँ ठुलो बजार चाहिँ होइन, सानो बजार, त्यो चाहिँ हामीले प्रयोग गरिँदैन। हाम्रो चाहिँ स्पेसल दाना नै ल्याएर हामी आफै बनाउँछौँ। जस्तो फिड दाना पनि होइन, त्यसमा पनि अलिकति बढी नै कस्ट लाग्ने होइन। त्यसपछि हामीले कच्चा पदार्थ ल्याएर यहाँ आफै नै रेडी गर्छौँ।
आफै बनाउनुहुन्छ?
हजुर,
सुरुदेखि नै आफै बनाउन थाल्नुभयो कि बिचबाट चाहिँ?
सुरुदेखि नै आफै बनाइयो भनौँ। जस्तो कच्चा मकैहरू ल्याउने, बरानहरू, चोकर, जस्तो सिजन अनुसारको अन्नबाली चाहिँ हामीले आयात गरेर अलिकति स्टोर गर्छौँ। अलिक पछिल्लो समयमा गएर चाहिँ यो गर्न लागेको छौँ।
अनि तपाईँ अब एउटा युवा मान्छे होइन, आफ्नै गाउँठाउँमा केही गरौँ भन्ने एउटा हुटुटी बोकेर चाहिँ नि तपाईँ यो व्यवसायमा लाग्नुभयो।
हजुर हजुर,
तपाईँलाई गभर्मेन्टले पनि केही साथ सहयोगहरू, सपोर्टहरू गरेको छ कि तपाईँ आफै लागिरहनु भएको छ?
म आफै नै लागिरहेको छु भन्नु पर्यो, अहिलेसम्म छैन।
कसैको सहयोग छैन? नगरपालिकाले केही सहयोग गरेको छ कि?
नगरपालिकाबाट पनि त्यस्तो केही सहयोग ल्याएको
एक रुपैयाँ केही सहयोग कसैको परेको छैन?
छैन। छैन।
तपाईँ कहीँ जानु भएको छैन?
नगरपालिकामा चाहिँ अब
नगरपालिका भयो, पशु सेवा विज्ञ केन्द्र भयो,
बुझ्न जाँदाखेरि चाहिँ कार्यक्रमहरू आएको छैन। आएपछि जानकारी हुन्छ, फर्म भर्नु होला यहाँ हो भन्नुहुन्छ जाँदाखेरि। फेरि आफू उसको ती कुराहरूको पछि चाहिँ छुट्टै दगुर्नुपर्छ। आफै काम गर्ने भएपछि फेरि यता काम बिताएर हिँड्नु पऱ्यो होइन। अनि त्यतातिर चाहिँ अलिकति नै अब अलि सोर्स फोर्स चाहिएको हो कि होइन। अनि नगरपालिकाले पनि केही हदसम्म वास्ता नगरिदिएको हो कि जस्तो पनि लाग्छ है।
अनि यता पशु सेवा विज्ञ केन्द्रतिर
पशु सेवा केन्द्रतिरबाट चाहिँ अहिलेसम्म जे होस् कतैबाट केही लिए छैन, कनेक्सन छैन चाहिँ भन्नुपर्छ।
कनेक्सनै छैन तपाईँको? कनेक्सनै छैन तपाईँको त्यता? जस्तो बेला बेलामा चाहिँ भ्याक्सिनका कुराहरू आउँछन् होइन?
ती कुराहरू चाहिँ हुन्छ। जस्तो आर्थिक सहयोगहरू लिए छैन होइन, जस्तो अनुदानका कुराहरू त्यो चाहिँ छैन। जस्तो भ्याक्सिनका कुराहरू चाहिँ नगरपालिकाले वर्ष वर्षमा अब स्वाइन फिभर भनेर, खोरेत भनेर ती भ्याक्सिनहरू चाहिँ अब आइरहेको हुन्छ, लगाउँछौँ ती चाहिँ, ती सुविधा चाहिँ छन्। जस्तो त्यहाँ गएर अब भने त केही हदसम्म हुन्थ्यो होला कि अब हामी चाहिँ आफ्नै काममै हामी आफै गर्ने भएको हुनाले आफ्नै काममा आफै व्यस्त हुँदाखेरि चाहिँ त्यतातिर पनि अलि ध्यान नगएको पनि हो कि भन्ने पनि छ। फेरि आफ्नो अप्ठ्यारो आफै नै सल्भ गर्नुपर्छ है सुरुमा भन्ने खालको मान्छे म एकदमै। सबै कुरा राम्रो देखाउनुपर्छ है, नराम्रो चाहिँ लुकाउनुपर्छ भन्ने खालको। तर आज चाहिँ अब तपाईँहरू आउनुभयो भन्न चाहिँ बाध्य पनि भयो, जे छ त्यो बताएँ।
जे छ त्यो भन्न बाध्य हुनुभयो, खोल्न चाहनुभयो भनौँ न होइन?
हजुर, खोल्न
अब कति दिन चाहिँ यसरी गुम्सिएर बस्ने
फेरि यस्तो पनि भयो, मैले गल्ती गरिरहेको रहेछु कि जस्तो पनि लाग्यो कि हाम्रो मेरो दुःख व्यथा सङ्घर्ष केही देखाइदिएदेखि पछि आउने पछि गर्ने जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि केही विचार पुर्याएर गर्नुहुन्छ कि भन्ने खालको चाहिँ यो आजको आजै तपाईँसित तपाईँले फोन गरेपछि नै यो सोच आयो।
त्यस्तो सोच आयो।
त्यसपछि होइन बोलाउनु पऱ्यो भनेर अनि बोलाएँ।
अनि कामदार पनि राख्नुभयो कि बिचमा तपाईँहरू? अब श्रीमतीको पनि साथ छ तपाईँलाई होइन?
हजुर,
दुईजना मात्रै लागि पर्नु भएको छ कि के छ?
अहिले चाहिँ हामी आफ्नो काम आफै गर्ने होइन, जे होस् बढाइ चढाइ गर्ने कन्डिसन पनि छैन, आफै नै गर्नुपर्छ है, आफैले महसुस गर्नुपर्छ होइन।
आहा।
कामदार भनेर हाम्रो त्यस्तो बसेरै काम गर्ने साउ भएर हिँड्ने खालको चाहिँ ममा कहिल्यै पनि त्यो भाव छैन होइन। अनि आफै नै आफूले पनि गर्नुपर्छ। जे होस् भोलि बिहान सहज व्यवसाय फराकिलो हुँदै जाँदाखेरि एक्लैले थाम्न त सकिँदैन, मान्छे आवश्यक पर्छ, त्यो कन्डिसनमा पनि म साथसाथै काम गर्ने चाहिँ त्यो छुट्टैमा छुट्टै बनेर म चाहिँ हो है भनेर यसरी कुर्चीमा चाहिँ मलाई बस्न मन लाग्दैन।
अनि तपाईँले यो व्यवसाय यो ठाउँमा गर्दै गर्दाखेरि यहाँको समुदायले चाहिँ तपाईँलाई कतिको साथ सहयोग गरेको छ अथवा के छ?
समुदाय यहाँनिर भनेको यो एरिया भनेकै लगभग लगभग बङ्गुर फार्म नै छन् होइन, चलिरहेको गरिरहेको ठाउँ हो। बिस्तारै बिस्तारै अब बजार बढ्दै जाँदाखेरि चाहिँ अब केही हदसम्म ठाउँ सार्नु पर्ला, नत्र भने अहिलेसम्म त्यस्तो अप्ठ्यारो दुःख दिने त्यस्तो चाहिँ केही छैन।
त्यस्तो दुर्गन्ध आयो हामीलाई चाहिँ भयो भन्ने खालको त्यस्तो गुनासोहरू छैन।
फेरि त्यस्तो छैन। हामी आफै पनि अब धेरैजसो समय यहीँ नै बिताउँछौँ, खोरमै हुनुपर्छ, बच्चाहरू हुँदा चाहिँ आफै बस्नुपर्छ, त्यो फोहोर आफैलाई पनि सहँदैन। त्यसो भएर सरसफाइ जे होस् एकदम एकदम साफसफाइ पहिला काम अर्थोक भन्दाखेरि पनि आफ्नो साफसफाइ भन्दाखेरि पनि पहिला उनीहरूको साफसफाइ गर अनि आफ्नो गर अनि बल्ल भित्र पस।
हो, सरसफाइमा जे होस् एकदम ध्यान दिनुहुन्छ तपाईँहरू। त्यो भएपछि दुर्गन्ध पनि फैलाउँदैन, समुदायसँग द्वन्द्व पनि बढ्दैन।
त्यो भएपछि अब हामी यहाँ अहिले फर्ममा नै बसेर बोलिरहेछौँ। अब तपाईँहरूले पनि केही थाहा पाएदेखि भन्नुहोस्, हामी त्यसलाई पनि सुधार्छौँ होइन, नत्र भने अब बसिएको छ।
हो, होइन त्यो देखिन्छ। हो।
अब नयाँ कोही बाहिरबाट आउँदाखेरि त अब केही त फरक त होला खोरमा आउँदाखेरि, तर त्यस्तो असर पर्ने खालको काम चाहिँ गरिएको छैन।
अनि तपाईँले बिर पनि पाल्नु भएको छ?
छ।
सिमेनहरू एआई पनि प्रयोग हुन्छ कि बिरै काफी छ?
एआई अहिलेसम्म हामीले प्रयोग गरिएको छैन। एआईको कार्यक्रम भनेर चाहिँ नगरपालिकामा एकचोटि अब मिटिङै पनि बस्नु भएको थियो, आइएको थियो, सबै कृषकहरू पनि जम्मा भइएको थियो। त्यो एआईले कस्तो भयो भन्नुहुन्छ भने हामीलाई अलिकति माउ बङ्गुरले पाठो खोजेपछि जानकारी गराउनु पर्ने, त्यो समयभित्र उहाँहरूले सिमन लिएर आएर एआई गर्दाखेरि अलिकति बङ्गुरको डेट जाने, जस्तो लङ टाइम राख्ने सुविधा भइदिएन, जस्तो तत्कालै लिएर आउँदाखेरि चाहिँ अलिकति समस्या परेको हो कि भन्ने पनि भयो। त्यो गर्दाखेरि टाइम टेबल अलिकति टाढा हुँदाखेरि सिमन लिन अब पोखरा जानुपर्ने, वहाँबाट ल्याउँदाखेरि अलिकति अचकल्टो हुने हो कि भन्ने भयो। अर्को कुरो हामीसँग अब यत्रो माउ हुँदै गर्दा चाहिँ अब बाउ चाहिँ हुनै पर्यो, त्यो आवश्यक नै हो हामीसँग। त्यही भएर स्टकमै हामीले एक्स्ट्रा राख्नुपर्ने हुन्छ अझै। जस्तो यहीँ पसलमा यहीँ छ है भनेर तत्काल चाहियो है भनेर गएर च्याप्प लिएर आउने पाउने सुविधा ठाउँ भएन। त्यो हुँदा चाहिँ हामी अब बिरतिर पनि एक किसिमको पाल्नै पर्ने उ छौँ।
अनि तपाईँको अबका योजनाहरू चाहिँ के छन् त? नयाँ योजनाहरू थप
नयाँ योजनाहरू चाहिँ यो पछिल्लो जुन बङ्गुर पालाइले अहिले खाल्टोमा उल्टो पारेर जाकेको देख्दा चाहिँ छोडेर विदेश जाने एक किसिमको चाहिँ त्यो छुट्टै उ छ होइन, कता कता लाग्छ।
कता कता लाग्छ त्यो
केही समय चाहिँ अब यत्रो यो फिल्डमा लागिसक्यो, गरिसकियो, अहिले कस्तो के खाम के खुवाम भन्ने अवस्था त गुजारेर आइयो भने चाहिँ अब चाहिँ केही सहज भएको हो कि, आफ्नै सङ्घर्षले केही सहज भएको हो कि, नछोड्ने कि गर्दै जाँदा ठिकै राम्रै हुँदै गए, गर्दै रहौँ बढाउँदै रहौँ भन्ने खालको ऊ पनि छ। अर्को कुरो उमेरमा विदेश जानुपर्छ है भन्ने खालको चाहिँ जताततै
देखिएको?
देखिएको, जे होस् व्यवसाय त पछि आएर पनि गर्न पाइन्छ होइन, बेलामा कमाउनुपर्छ है भन्ने खालको चाहिँ धेरै मान्छेबाट कुराहरू चाहिँ सुनिन आउँछ। तर म चाहिँ पैसा कमाएपछि चाहिँ यो सोच नआउन पनि सक्छ, गर्दै जाँदाखेरि हुने सबैभन्दा ठुलो कुरा त पैसाको लागि त मार्केट आफ्नो बजार हुनु पर्यो होइन। बजार भए मार्केट आफ्नो बनेको मार्केट बन्छ, बजार हुन्छ भने पैसा त्यसै नै आउँछ भन्नु।
तर जे होस् अब पहिलेको जस्तो अवस्था छैन, अब आशाका किरणहरू आउँदैछन् भने जस्तो अब राम्रो हुँदैछ बजार पनि होइन?
हजुर, केही राम्रो भइदिए। बङ्गुरमा फेरि यस्तो छ भन्ने बित्तिकै अर्थोकमा चाहिँ सहज ढिलो समस्या आउने अनि छिटो सल्भ हुने चाहिँ हुँदैन। यो चाहिँ बङ्गुर कुखुराहरू जस्तो ब्रोइलरहरू जस्तो छोटो छोटो समयमा झट्का दिइराख्ने, जस्तो अलिकति उत्पादनको हिसाबले पनि अलि बङ्गुरमा अलि बढी हुने भएर जस्तो झ्याप्पै मान्छे साथीहरूलाई पनि सहिलो पनि लाग्दो रहेछ फेरि बङ्गुर पाल्ने भनेर।
केही नसोचेर गर्दा चाहिँ म चाहिँ जे होस् खाल्टोमा परेर निक्लिन नपरोस् है, विचार ध्यान पुऱ्याएर सबै सत्य तथ्य सत्य जे हो चाहिँ दुःख सुख सुरुदेखि नै सुन्नमा नआएको देख्नमा नआएको चाहिँ मलाई लागेर जे छ त्यही। सुख त सबैले सुखै देख्छ, दुःख देख्दैन। मैले पनि सुख देखाउने चाहना हो मेरो पनि, दुःख नदेखाउने चाहिँ होइन है। पछि आउनेलाई मलाई त म चाहिँ आफू चाहिँ भोगेर आइहालियो होइन, अब के गर्दा के हुन्छ भन्ने चाहिँ अब आफूलाई अनुभव भयो। नयाँ आउने साथीभाइहरूलाई चाहिँ यो अनुभव हुँदैन कि जे हो त बताउनुपर्छ।
अनि तपाईँले यो जति पनि लगानी यहाँनिर गर्नुभयो, अब बिचबिचमा समस्याहरू पनि आयो होइन, यो आर्थिक कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभयो त?
हजुर
अब सबै आफैसँग हुन्छ भन्ने पनि थिएन होला, यो स्रोतहरू कसरी जुट्यो?
छैन। आर्थिक कुराहरू हाम्रो जग्गा राखेर ब्याङ्क प्रक्रिया नै छ। यो ऋण धनमा ऋणबाट नै हो। जस्तो कमाएर आएर पैसा जम्मा गरेर गरेको व्यवसाय चाहिँ मेरो होइन, एकदम जिरोबाटै पैसा आउँदाखेरि 1 रुपियाँ लिएर आएको होइन, ऋण लिएर आएको हो। त्यस्तो जस्तो सोझो पाराले आएर ऋण गरेर व्यवसाय गरेर ऋण तिरेर आफूले पनि केही प्रगति गरौँ हुन्छ भन्ने किसिमले जुन आइएको थियो त्यो भएन, ऋणमै छौँ।
अब कहिलेबाट चाहिँ राम्रो हुन्छ होला, यो केही अनुमान गरिएको छ?
अनुमान यस्तो भयो जस्तो अब
राम्रो त अहिले पनि भइराखेको छ होइन, तर पनि तपाईँले सोचे जस्तो चाहिँ नि अब यति समयभित्र चाहिँ नि म मेरो एउटा पोइन्टमा पुग्नेछु भन्ने।
जस्तो मलाई ऋण लाग्ने 5 वर्ष ऋण लाग्न लाग्यो भने अब फेरि पक्कै पनि 2-4 वर्ष यो ऋण मेकअप गर्न लाग्छ। भनेपछि हाम्रो अब लगानी ठुलो हुँदाखेरि सङ्घर्ष लामै गर्न परिरहेछ भनौँ न। जस्तो सानो भएन, सुरुदेखि सानो गर्न सोचिएन भन्नाखाल पनि अब गर्दा गर्दै अब ठिकै छ गरौँ न त, चलिरहेको त्यतिखेर राम्रो देखेर राम्रो गरियो चाहिँ यो बिचमा आएको चाहिँ अप्ठ्यारो हो।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब बंगुर पालन व्यवसायमा लाग्न चाहनेहरूलाई केही भन्नुहुन्छ अन्त्यमा?
कति साथीभाइहरू विदेशमा बसेर नेपालमै गएर केही गर्नुपर्छ है भन्ने खालको योजनाहरू पनि बनाउँदै हुनुहुन्छ भने एकदमै ध्यान पुऱ्याएर एकदमै ख्याल गरेर चाहिँ गर्नुहोस् भन्न चाहन्छु। नराम्रो चाहिँ होइन, होइन, आफ्नो गाउँठाउँमा बसेर व्यवसाय गरौँ होइन, परिवारसित दुःख सुख गरौँ भन्न नराम्रो कुरा होइन। चाहिँ लगानी चाहिँ एक किसिमले नेपालमा सेफ चाहिँ छैन, लगानी सेफ छैन। जे तपाईँले गर्नुहुन्छ, जे गएको छ तपाईँको खल्तीबाट नै जान्छ, जे आउँछ तपाईँको खल्तीमा आउँछ। अर्थ चाहिँ कृषिमा भनेर अब कृषि भनेर एकदमै नाम चलाएर चाहिँ जे बाहिर देखिन्छ नि त्यो चाहिँ भित्र किसानहरू ती कुराहरू पुग्दैन, पुगेको छैन होइन। अहिले पनि म आफैले पनि कतैबाट त्यस्तो आर्थिक सहयोगहरू कतैबाट मैले लिएको छैन। जे गरेको छु म आफै गरेको छु, जे भोगेको छु म आफै भोगेको छु। नयाँ साथीहरूले गर्न चाहनेलाई एकदमै सानोबाट गर्नुहोस्, थोरै अनुभव लिनुहोस्, आफ्नो मार्केट बनाउनुहोस्, त्यो किसिमले चाहिँ उत्पादन बढाउनुहोस् भन्न चाहन्छु।
यतिको चुनौतीहरू फेस गर्दै तपाईँ यो ठाउँसम्म आइसक्नु भएको छ होइन, अब केही समयपछि फेरि सबै कुराहरू मिल्दै जानेछ, राम्रो हुनेछ भन्ने आशा राख्दै तपाईँलाई सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
हजुर हजुर,
नमस्ते।
हस्, नमस्ते।